मर्छ, 7 पुरा पुगेर 8 मात्रै लागेको बाबु, त्यही पनि त्यत्रो माथि। कान्छी आमा र बाउले नै मारेको हुनुपर्छ।
स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईँहरूमा आज हामीले एउटा दुःखद भिडियो प्रस्तुत गर्दैछौँ। मोरङको उर्लाबारीमा चाहिँ एउटा ठुलो घटना घटेको छ। 8 वर्षका बालक चाहिँ झुन्डिएर आत्महत्या गरेका भन्ने कुरा चाहिँ आएको छ, तर आमा हुनुहुन्छ, उहाँले चाहिँ आत्महत्या होइन, यो चाहिँ हत्या गरेको हो भनेर चाहिँ अहिले मिडियामा आउनु भएको छ। हामी सम्पूर्ण कुराहरू चाहिँ के के भएको हो सबै आमासँगै कुरा गर्छौँ। आमा नमस्कार, के भएको आमा? तपाईँकै 8 वर्षको छोरा चाहिँ होइन झुन्डिएको अवस्थामा चाहिँ फेला पर्नु भएको छ होइन, के भएको तपाईँले त्यो विषयमा थोरै भन्नु न।
झुन्डेको अवस्थामा भन्दा पनि मलाई जानकारी भएन यो कुरामा।
ठुलो स्वरमा ल।
हजुर।
नानी मभन्दा बाबाले लानुभएको थियो, उसको बाबाले। नानी मसँग थिएन, 3 वर्ष भएको थियो नानी मसँग छुटेको, मबाट खोसेर लानुभएको थियो।
ए हजुर।
अहिले कान्छी आमा अनि उसको बाबासँग हुँदाखेरि यहाँ उर्लाबारीमा ल्याएर राखेको थियो नानी चाहिँ। अहिले यहाँ ल्याएर राख्दाखेरि मैले चाहिँ डाइरेक्ट हस्पिटलमा मात्रै भेटाएको। मैले कसरी झुन्डेको थियो, कुन अवस्थामा थियो त्यो केही पनि देख्न पाइनँ, मैले केही पनि देखिनँ।
हस्पिटल चाहिँ यहीँ ल्याएको थियो, यहीँ पोस्टमार्टम गरेर ल्याएको थियो।
हजुर, यही हस्पिटलमा ल्याएको थियो। हजुर,
अनि जस्तै अनि के तपाईँलाई चाहिँ के शङ्का लागेको हो र तपाईँ मिडियामा आउनु भएको त्यो कारण चाहिँ के हो?
शङ्का के लाग्नु, कान्छी आमा र बाउले नै मारेको हुनुपर्छ, अरू कसैले पनि मारेको होइन।
होइन, उनी हजुर मधेसको हो, कान्छी आमाले त्यसो भएको
कान्छी आमाले नै मारेको हो।
कान्छी आमाले नै मारेको हुनुपर्छ। बाउले त त्यो अब बाउले चाहिँ मैले भन्दा धेरै माया गर्नुहुन्थ्यो पहिले मसँग हुँदाखेरि चाहिँ, तर अहिले चाहिँ कान्छी आमाले नै मारेको हो। त्यहाँ गाउँघरमा बुझ्दाखेरि, दाजुहरूले बुझ्दाखेरि पनि यो आइमै राक्षस हो, यही मान्छेले मारेको हो भन्नुहुन्छ। मेरो नानी आफै झुन्डेर मरेकै होइन, मेरो नानीले खुट्टा टेकिराखेको छ, यति माथि झुन्डेको छ। त्यो कसरी मेरो बाबु झुन्डेर मर्ने त्यो उयो नै छैन। मेरो बाबु झुन्डेर मरेकै होइन, यिनीहरूले नै मारे, यिनीहरूकै षड्यन्त्र छ। आमा पनि चारो खोज्न जानु अनि बाउ र साली सुतिराख्नु वल्लो पल्लो खाटमा, अनि कसरी चाहिँ त्यो मेरो बाबु आफै झुन्डेर मर्छ? 7 पुरा पुगेर 8 मात्रै लागेको बाबु, त्यही पनि त्यत्रो माथि। मलाई जानकारी पनि उहाँहरूले मेरो श्रीमानले गर्नुभएको होइन, मेरो सानीमाको छोरीले तेरो नानी त यस्तो यस्तो भएको छ अरे, हेर्न जाने भने मुख हेर्न जा अरे भनेको छ, आइज भनेर भनेर मात्रै थाहा भएको। मैले घर परिवारमा मलाई जानकारी आएको पनि होइन। हत्या नै गरेको, यो कुटपिट गरेर कि झुन्डाएको हुनुपर्छ कि आफै झुन्डाएको हुनुपर्छ।
यो घटना चाहिँ ठ्याक्कै समय कति बजेको रहेछ यो घटना घटेको समय चाहिँ तपाईँको तपाईँ?
यो म घटना घटेको ठाउँमा म गइनँ पनि, मैले सुन्दाखेरि चाहिँ मैले त डाइरेक्ट हस्पिटलमा हिजो यो 1 बजीतिर मात्रै भेटाएको। नानीको मुख देख्दा ओर्दा त्यस्तै 2 बजेको थियो होला। मैले चाहिँ हिजो बिहान 7 बजीतिर मात्रै जानकारी पाएको, मलाई केही थाहा छैन कसरी मरेको थियो नानी, कहाँ झुन्डाएको थियो। मैले फोटो हेर्दा मात्रै तल खुट्टा झुन्डेको थियो। घटना कसरी भयो मलाई केही पनि थाहा छैन। सबै मार्नेहरूलाई मात्रै नै थाहा छ होला, मलाई थाहा छैन।
को को चाहिँ हुनुहुन्थ्यो घरमा चाहिँ? जस्तै कान्छी आमा, बुवा अनि
कान्छी आमा अनि नानीकै बुवा अनि त्यहाँबाट उसको साली हुनुहुन्थ्यो अरे। मैले देखेको पनि छैन मेरो बाबु कहाँ झुन्डेर मरेको, मलाई थाहा पनि छैन।
तिनजना। अहिलेसम्म फोटोहरू केही देख्नु भएको छैन?
फोटो देखेको छु मैले, छ फोटो।
फोटोहरू चाहिँ छ होइन। अनि त्यो हेरिसकेपछि चाहिँ जस्तै अब पहिला चाहिँ कस्तो खालको थियो सम्बन्ध चाहिँ, जस्तै नानीलाई कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो त्यो कुराहरू याद गर्नु भएको थियो होला नि त कान्छी आमाले पहिला कस्तो गर्नु?
हजुर, छ फोटो। कान्छी आमासँग त मैले यही फर्स्ट टाइम देखेको, कस्तो व्यवहार गर्थ्यो के गर्थ्यो मलाई केही पनि थाहा छैन। बाबाले चाहिँ माया गर्नुहुन्थ्यो, उसको बाबाले चाहिँ माया गर्नुहुन्थ्यो, मैले भन्दा धेरै माया गर्नुहुन्थ्यो उसको बाबाले चाहिँ।
भनेपछि तपाईँलाई चाहिँ यो कान्छी आमाले नै मारेको हो भन्नुहुन्छ होइन?
मारेकै हो कान्छी आमा र उनीहरू दिदी बहिनी बिचमा र कसको सपोर्ट छ त्यो थाहा छैन। अब यिनीहरूले नै मारेको हो। यो आफै मेरो नानी मरेकै होइन, 7 पुरा पुगेर 8 मात्रै लाग्दैछ, त्यो पनि यति धेरै अग्लो छ, त्यत्रो अग्लोमा नानी कसरी झुन्डेर मर्छ र?
नानीसँग तपाईँको यहाँभन्दा अगाडि कुराहरू हुँदैन थियो कहिले?
एकचोटि योभन्दा 1 वर्ष अगाडि उसकै बाबाले भिडियो कलमा कुरा गराइदिनु भएको थियो, त्यहाँबाट मैले देखेको पनि थिएन। 3 वर्ष पछाडि मैले एकैचोटि नानीको लास मात्रै देखेको, देखेकै थिएन मैले नानी।
कति वर्षको हुँदाखेरि छोड्नु भएको तपाईँले?
3 वर्ष भयो, अहिले 8 वर्ष भयो।
छोडेको 5 वर्षको हुँदा छोड्नु भएको।
हजुर, 5 वर्ष थियो नानी छोड्दा।
जस्तै कस्तो तपाईँसँग नहुनुको कारण के हो यो थोरै अलिकति बताइदिनु यो दर्शकहरूले नि हेरिराख्नु भएको छ होइन,
मसँग नहुनु नानी कि नानीको बाबासँग त म नहुनु
होइन नानी अथवा नहुनु अथवा तपाईँले नानीको बाबासँग नहुनु चाहिँ कस्तो के थोरै यो पनि अलिकति भनिदिनु न मिल्छ भने।
नानी चाहिँ कस्तो भयो भने नानीको बाबाले योभन्दा पहिले एकजना तेह्रथुमबाट ल्याउनु भएको थियो, मैले बिहे गरेको छुइनँ भनेर। यो अहिले ल्याएको उसको जुन कान्छी श्रीमती हुनुहुन्छ उहाँभन्दा अगाडि पनि म हुँदाहुँदै म मेरो माइती घर बाबु लिएर, बाबु 3 वर्षको थियो त्यतिखेर बाबु लिएर जाँदाखेरि उसले ल्याउनु भएको रहेछ अर्को, मैले बिहे गरेको छुइनँ म कन्या हो भनेर ल्याउनु भएको रहेछ। अनि त्यस पछाडि अब उसले त घरमै ल्याउनु भएको छ, ल्याउन चाहिँ घरमा ल्याइ पुऱ्याएपछि बुढी छ नानी छ भनेको थाहा पाएपछि अब हामीले उजुरी गर्ने कुरा भयो, अब गर्छन् भनेर उहाँले चाहिँ भगाएर बिर्तामोड ल्याउनु भएको रहेछ।
हजुर।
उहाँलाई बिर्तामोड भन्दा नि यो फुलबारी ल्याउनु भएको रहेछ।
हजुर हजुर, फुलबारी।
फुलबारी ल्याएपछि उसले अब सबै छ भनेर अनि त्यहाँबाट उसले उसलाई छोडेर गएपछि फेरि हामी सबै अब राम्रो सम्बन्ध गरेर बसेको थियौँ। बाबु नानी हामी सबैजना राम्ररी बसेको थियौँ, 3जना परिवार थियौँ हामी, छुटपुट भएर बसेको थियौँ।
त्यो पछि चाहिँ कान्छी ल्याएपछि फेरि तपाईँ?
त्यस पछाडि फेरि ऊ विदेश जानुभयो। विदेश गएपछि त्यस्तै 5-7 महिना पछाडि 12,000 पैसा पठाउनु भएको थियो। बाबु र म घरमा थियौँ। अनि त्यो 12,000 पैसा पठाएको 3-4 दिन पछाडि कान्छी दिदीलाई, मेरो उहाँको कान्छी दिदीलाई नानी लिएर आउनु, नानीलाई छुटाएपछि चाहिँ नानी ल्याएपछि ऊ पहिला जान्छ, नभए योसँग म छुट्न, यसले मलाई छोडेर जाँदिनँ भनेर भन्नुभएको रहेछ फोनमा।
हजुर हजुर।
दिदीले यसै भन्नुभयो मलाई, कान्छी दिदी अझै पनि हुनुहुन्छ, कान्छी आमाजु यसो यसो भनेको छ भाइले, अब के गर्छौ, नानी दिन्छौ कि दिँदैनौ, हामी बढाउने भन्नुभयो दिदीले। त्यसो भनेपछि साउनको बेला, तिजको बेला थियो त्यो बेला।
हजुर।
त्यो भनेपछि म दिँदिनँ दिदी भने, म अलिक परतिर सङ्खुवासभा मामलिङमा, अनि घरमै श्रीमानकै घरमा थिएँ म।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्थ्यो त्यतिखेर? हजुर। नानी तपाईँसँगै थियो त्यतिखेर?
त्यस पछाडि अनि मैले दिइनँ, मैले नानी बोकी बोकी म परतिर एकजना सुवेदी दाईको कोदो रोप्न जानुपर्ने बेला थियो। अनि म नानी लिली गएँ लानुहुन्छ भनेर।
हजुर।
भरे त्यो शनिबारको दिन हाम्रो उहाँ सङ्खुवासभामा बजार लाग्छ मुडे संसारीमा।
हजुर।
म त्यो बजार गएको थिएँ। भरे भान्जालाई दिदी जानुभएको थियो, तर दिदी कहाँ बस्नुभएको थियो मलाई थाहा भएन। नानी मैले मेरो सासु आमालाई छोडेर गएको थिएँ। आमालाई छोडेर जाँदाखेरि भान्जा आएर लिएर जानुभएछ। बेलुका आउँदा नानी नै थिएन। अनि मैले कसले नानी लगो, किन लानुभएको भन्दाखेरि पहिले फोन गर्नुभयो, मेरो श्रीमानले फोन गर्नुभयो, नानी लिन गइस् भने तँलाई म लसुनेबाट उता कट्न पनि दिन्न, म मार्छु, धम्कीहरू दिनुभयो।
ए।
अनि मैले दिदीलाई फोन गरिनँ, दिदीसँग नम्बर त थियो तर मैले गरिनँ। नानीकै बाबासँग विदेशमा कुरा भयो अनि धम्कीहरू दिनुभयो। अब नानी पनि थिएन, अब कोही पनि थिएन, छुटेर बसेको। म आएँ, माइत आएर बसेको थिएँ। माइत आएर बस्दाखेरि नानी तेह्रथुममा थियो। अहिले भर्खर यता ल्याउँदाखेरि अहिले यसरी मारिदिनु भयो। मेरो नानीलाई जसरी भए पनि न्याय दिलाइदिनु, मेरो नानीलाई।